Hello everyone, Lokseva exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा कर्मचारी सञ्चय कोष प्रमुख सहायक पाँचौं तहको इक्जाम तयारीको लागि फर्स्ट पेपर एमसीक्यू सामान्य ज्ञानबाट सेट 2 पार्ट 2 25वटा प्रश्न उत्तर लिएर आएको छु। यो भिडियो आगामी परीक्षाको लागि अति नै महत्त्वपूर्ण रहेको छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला र यस्तै महत्त्वपूर्ण भिडियोको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ आजको महत्त्वपूर्ण 25वटा प्रश्नहरूबाट। प्रश्न नम्बर 26 अस्तिकोबाट कन्टिन्यू हो, त्यही भएर प्रश्न अस्ति 25 सम्म थियो, आज 26बाट है त। प्रश्न नम्बर 26 मा रहेको छ, खोल्साको सुन उपनामले चिनिने नगदे बाली कुन हो? र यसको सही उत्तर हो अप्सन सी अलैँची। प्रश्न नम्बर 27, नेपालमा कति प्रजातिका यार्सागुम्बा पाइन्छन्? र यसको सही उत्तर अप्सन सी 13वटा। प्रश्न नम्बर 28, नेपालमा कहिलेदेखि धान दिवस मनाउन सुरु गरिएको हो? र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2061। प्रश्न नम्बर 29, दिएका कथनहरूबारे विचार गर्नुहोस्। ए ताप्के कालाकी प्रख्यात जिल्ला वीरगञ्ज हो। 2 विराटनगर जुट मिलको स्थापना विक्रम सम्वत 1993 मा भएको हो। 3 हाल सार्वजनिक संस्थानहरूको संख्या 39 रहेको छ। माथिका कुन कथन सही छ भनेको छ। र यसको सही उत्तर हो अप्सन बी 1 र 2 मात्र सही। प्रश्न नम्बर 30, नेपालको विद्यमान संविधानको सम्बन्धमा कुन भनाइ ठिक छ? ए 35 भाग 308 धारा 3 अनुसूची, बी 23 भाग 133 धारा 9 अनुसूची, सी 35 भाग 305 धारा 9 अनुसूची, डी 35 भाग 308 धारा र 9 अनुसूची। र यसको सही उत्तर अप्सन डी हो, 35 भाग 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर 31, नेपालको राष्ट्रपति हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? र यसको सही उत्तर अप्सन बी 45। प्रश्न नम्बर 32, राष्ट्रपतिका लागि तलका मध्ये कुन योग्यता आवश्यक पर्दैन? र यसको सही उत्तर हो अप्सन सी दुई पटक राष्ट्रपति निर्वाचन भइसकेको। प्रश्न नम्बर 33, नेपालको राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था छ? र यसको सही उत्तर हो अप्सन सी प्रधान न्यायाधीश। प्रश्न नम्बर 34, सबैभन्दा पहिले कुन देशसँग दैत्य सम्बन्ध कायम भएको थियो? र यसको सही उत्तर हो अप्सन बी बेलायत। प्रश्न नम्बर 35, नेपालको दैत्य सम्बन्ध कायम भएको पहिलो अफ्रिकी राष्ट्र कुन हो? र यसको सही उत्तर हो अप्सन ए इजिप्ट। प्रश्न नम्बर 36, नेपालसँग हवाई सम्झौता भएका देशहरू कति छन्? र यसको सही उत्तर हो अप्सन ए 40वटा। प्रश्न नम्बर 37, सार्कको स्थायी समितिमा को रहने व्यवस्था छ? र यसको सही उत्तर हो अप्सन बी परराष्ट्र सचिव। प्रश्न नम्बर 38, नेपालको राजधानीबाट सबैभन्दा टाढा रहेको सार्क मुलुकको राजधानी कुन हो? र यसको सही उत्तर हो अप्सन ए माले। प्रश्न नम्बर 39, बङ्गलादेशको मुद्रालाई के भनिन्छ? र यसको सही उत्तर हो अप्सन सी टाका। प्रश्न नम्बर 40, तलका भनाइहरू विचार गर्नुहोस्। 1, सार्कको प्रतीक चिन्ह निर्माण गर्ने व्यक्ति शैलेन्द्र महर्जन। 2, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो मुलुक इन्डोनेसिया हो। 3, सार्कको महासचिव हुने पहिलो नेपाली यादव कान्त सिलवाल हुन्। 4, विश्व सिमसार दिवस प्रत्येक वर्षको फेब्रुअरीमा मनाइन्छ। र यसको सही उत्तर अप्सन डी 1, 2, 3 र 4 सबै सही। प्रश्न नम्बर 41, तलका मध्ये कुन तत्त्वमा 100% कार्बन पाइन्छ? ए हिरा, बी कोइला, सी ग्रेफाइट। र यसको सही उत्तर हो अप्सन डी ए र सी सही। प्रश्न नम्बर 42, समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? र यसको सही उत्तर अप्सन बी फेदोमिटर। प्रश्न नम्बर 43, शरीरलाई विभिन्न रोगबाट बचाउने तत्त्व तलका मध्ये कुन हो? र यसको सही उत्तर हो अप्सन सी भिटामिन। प्रश्न नम्बर 44, कर्मचारी सञ्चय कोषमा कतिजना सञ्चालकहरू रहेका एउटा सञ्चालक समिति हुन्छ? र यसको सही उत्तर अप्सन सी कम्तीमा 7 जना।
प्रश्न नम्बर 45, कर्मचारी सञ्चय कोष ऐन 2019 लाई कहिले प्रमाणित गरी राजपत्रमा प्रकाशित गरिएको हो? र यसको सही उत्तर हो विक्रम सम्वत 2019 4 महिना 10 गते। प्रश्न नम्बर 46, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन धारामा गरिएको छ? र यसको सही उत्तर हो अप्सन सी धारा 27। प्रश्न नम्बर 47, महालेखा परीक्षकको 21औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा सरकारका कुल बेरोजु कति पुगेको छ? र यसको सही उत्तर हो अप्सन ए रु 6 खर्ब 69 अर्ब 86 करोड। प्रश्न नम्बर 48, कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त नियमावली बमोजिम कोषको खुल्ला तथा बढुवा पदपूर्ति गर्न लागि पदपूर्ति समितिमा अध्यक्ष सहित कतिजना रहने व्यवस्था रहेको छ? र यसको सही उत्तर हो अप्सन ए 5 जना। प्रश्न नम्बर 49, भौगोलिक क्षेत्रको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो? र यसको सही उत्तर हो अप्सन ए रसिया। प्रश्न नम्बर 50, सोह्रौं योजनाले लिएको संरचनागत रूपान्तरणका क्षेत्रहरू कतिवटा रहेका छन्? र यसको सही उत्तर हो अप्सन सी 13वटा। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तबसम्मलाई बाई बाई।